कुनै समय भ्रष्टाचारको मुखै नहेर्ने अभिव्यक्ति दिने वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले विशेष अदालतबाट दोषी ठहर मिनबहादुर गुरुङको दानबाट प्राप्त जग्गामा पार्टी कार्यालय भवन मिन भवन शिलान्यास गरेपछि सुशासनको प्रश्नमा एमाले पङ्क्ति रक्षात्मक हुन पुगेको छ। भाटभटेनी डिपार्टमेन्ट स्टोरका सञ्चालक मिनबहादुर गुरुङले केन्द्रीय कार्यालय बनाउन नेकपा एमाले 10 रोपनी 14 आना जग्गा दान गरे। दशैंको महाअष्टमीको दिन किर्तिपुर मैत्रीनगरको जग्गामा प्रधानमन्त्री केपी शर्मा ओलीसँगै मिनबहादुर र उनकी पत्नी सावित्रा घलेले भवनको संयुक्त रूपमा शिलान्यास गरे। त्यति मात्रै होइन, मिनबहादुरले आगामी दशैंमा हस्तान्तरण गरिदिने गरी त्यही जग्गामा एमाले मुख्यालय रहने मदन भण्डारी स्मृति भवन बनाइदिने घोषणा पनि गरे। भवन निर्माणको विस्तृत विवरण खुलाइएको छैन। भवन निर्माणको लागत समेत जोड्दा मिनबहादुरले एमालेलाई दिएको दान अहिलेसम्मकै ठुलो हो। वरिष्ठ अधिवक्ता सविता भण्डारी बराल मुलुकको राजनीतिक इतिहासमै कुनै व्यावसायिक घरानबाट औपचारिक रूपमा घोषणा भएको यो सबैभन्दा ठुलो रकम मध्येको सहयोग भएको बताउँछिन्। व्यवसायीहरूको चरित्र नै लाभ लिने प्रकृति हुन्छ। उनीहरूले कुनै लाभ नहुने गरी पक्कै सहयोग गरेनन् होला। उनी भन्छन्, दलालले पनि यति ठुलो सहयोग गर्ने व्यवसायका लागि कुनै न कुनै मूल्य चुकाउनु पर्ने होला। यसले कालान्तर मुलुकको सुशासनमा गम्भीर असर पार्ने देखिन्छ। एमालेलाई जग्गा दिएका र भवन बनाइदिने घोषणा गरेका व्यवसायी मिनबहादुर एमाले नेतृत्व गरेको सरकारको नजरमा एक अभिव्यक्ति हुन्। उनी विरुद्ध दुई फौजदारी मुद्दा विभिन्न तहको अदालतमा विचाराधीनमा रहेका छन्। ती दुई बाहेक सबैभन्दा पुरानो मुद्दामा उनी भ्याट छलेको आरोपमा दोषी ठहर भएका छन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन अनुसार अहिले उनीमाथि गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको अभियोगमा सुशासन हुन पर्ने थियो। राजस्व चुहावटबाट कर छलेर सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गरेको अभियोग खोपिरहेका मिनबहादुर गुरुङ जग्गा दान र सहयोग किन अपराह्य बन्यो, एमाले खुलाएको छैन। सो समय चुपचाप राखेर फुलपातीको दिन एमालेको सचिवालय बैठकमा सदस्यहरूलाई जग्गादाता को हुन् भन्ने नखुलाइकन यो निर्णय गरिएको थियो। जानकारहरूका अनुसार किर्तिपुर नगरपालिका 2 मा पर्ने उक्त ठाउँमा जग्गाको मूल्य प्रति आना 40 लाख रुपियाँसम्म छ। औसतमा 30 लाख रुपियाँको दरले हिसाब गर्दा पनि 174 आना जग्गाको मूल्य 72 करोड रुपियाँभन्दा बढी हुन आउँछ। कलङ्की मालपोत कार्यालयको विवरण अनुसार मैत्रीनगर क्षेत्रको जग्गाको मूल्याङ्कन नै न्यूनतम मूल्य नै 8.5 लाख रुपियाँदेखि सुरु रहेको छ। जग्गा रजिस्ट्रेसन सम्बन्धी नियमअनुसार दैनिक जग्गा लेनदेनमा पनि शुल्क बुझाउनुपर्छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागका एक अधिकृतका अनुसार नजिकैको नातेदारलाई बकसबाट तत्कालीन जग्गा दिने प्रक्रिया हालेको बकस पत्र भनिन्छ। त्यसमा करिब 2% मात्र रजिस्ट्रेसन शुल्क लाग्ने गर्दछ। तर मिनबहादुर गुरुङले एमालेलाई दिएको जग्गा दान बकस भन्ने अर्कै किसिमको हो, जसमा 15%का दरले शुल्क लाग्ने गर्दछ। न्यूनतम 8.5 लाखका दरले एमाले पाएको जग्गाको सरकारी मूल्य 14 करोड 79 लाख हुन आउँछ। एमाले लाल पूर्जा बनाउन करिब 2 करोड 20 लाख रुपियाँ रजिस्ट्रेसन शुल्क तिर्नुपर्ने देखिन्छ। मनी इन पोलिटिक्सको एउटा पाटो करिब 50 करोड हाराहारीको जग्गा 2 करोडको रजिस्ट्रेसन शुल्क तिरेर पाइने भएपछि एमाले मिनबहादुरबाट जग्गा दान लिने बाटो अपनाएको देखिन्छ। समिति तहका केन्द्रीय नेताहरूको जानकारीको भरमा अघि बढेको यो निर्णयले मुलुकको शासन प्रणालीमा भने दुर्गाम असर पर्ने देखिन्छ। निर्वाचन आयोगमा बसेर काम गरिसकेका पूर्व सचिव गोपीनाथ मैलालीले यो घटनालाई दक्षिण एसियाको राजनीतिमा मौलाउँदै गएको पैसाको प्रभाव मनी इन पोलिटिक्सको एउटा पाटो ठान्छन् र उनी पनि त्यस्ता घटनाबाट मुलुकमा 3 आयाम असर पर्ने देखाउँछन्। व्यवसायीहरूबाट ठुलो मात्रामा चन्दा लिएर चल्ने प्रवृत्तिले मुलुक शासकीय व्यवस्थापनलाई कमजोर बनाउने पूर्व सचिव मैलालीले विश्लेषण गरेका छन्। राजनीतिज्ञहरूले समाजका लागि नीति निर्माण मार्फत उदाहरणीय काम गर्न प्रतिशोध गर्ने हो। शासन व्यवस्थापनले सबैलाई निरपक्षपूर्वक व्यवहार गरी सुशासनको अनुभूति दिनुपर्छ, उनी भन्छन्। तर आफूलाई सहयोग गर्नेप्रति नरम व्यवहार गर्नुपर्ने र काहीँ कतै वफादारी देखाउनु पर्ने बाध्यताले सुशासनको प्रत्याभूति हुन सक्दैन। अर्कोप्रति यसले उद्यम गर्ने व्यवसायहरूबीच राजनीतिज्ञ वफादार हुने, अप्रत्यक्ष होडबाजी सुरु हुने र त्यसले स्वस्थ प्रतिस्पर्धाको वातावरण बिथोल्ने पूर्व सचिव मैनालीले बताउँछन्। उनी भन्छन्, राजनीतिक पार्टी नेता र व्यवसायीको यस्तो अपारदर्शी व्यवहारले सम्बन्धको माखे साङ्गो थप जलिँदै जाने भयो। यसबाट शासकीय व्यवस्थापनलाई त नोक्सान गर्छ नै गर्छ, उद्यम व्यवसायलाई पनि फाइदा पुग्दैन। तत्कालीन देखिने असरहरू भाटभटेनीका सञ्चालक मिनबहादुरमाथि सरकारी कागजात किर्ते गरेर बालुवाटार स्थित ललिता निवासको जग्गा आफ्ना नाममा दर्ता गराएको आरोपमा जिल्ला अदालत काठमाडौँको विचाराधीन रहेको छ। तर प्रधानमन्त्रीको कानुन सल्लाहकार रहने महाधिवक्ताको मातहतमा सरकारी वकिलहरूले त्यो मुद्दाको प्रतिरक्षण गरिरहेका छन्। वरिष्ठ अधिवक्ता सविता भण्डारी बरालले फौजदारीको मुद्दाको सामना गरिरहेको प्रतिवादबाट शासन सत्ताको नेतृत्व गरेको दलालले प्रत्यक्ष लाभ लिँदा भोलिका दिनमा दैनिक शासकीय कामकाजमै असर पर्ने बताउँछिन्। उनी भन्छन्, यस्तो अवस्थामा भोलि महाधिवक्ता र सरकारी वकिलहरूले कसरी यो मुद्दाको कानुन प्रतिरक्षा गर्न सक्छन्? दशैं बिदाको केही दिन अघि मात्रै सार्वजनिक भएको ललिता निवास जग्गा भ्रष्टाचार मुद्दाको फैसला अनुसार व्यवसायी मिनबहादुर भ्रष्टाचारको काण्डमा संलग्न भएको छन्।
विशेष अदालतले उनलाई 2 वर्ष कैद 80 लाख रुपियाँ जरिवाना गर्दै उनको नामको जग्गा जफत हुने गरी फैसला गरेको थियो। उनको कम्पनी र भोलि सर्वोच्च अदालतबाट सफाई पाएको आस्था बाहेक विशेष अदालतबाट फैसला भइसकेपछि मिनबहादुर राज्यको नजरमा भ्रष्टाचारी ठहर भएका व्यक्ति हुन्। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले कसुरदार कायम भएका गुरुङसँगै उभिएर शिलान्यासको क्रममा 1 घण्टा पूजापाठ गरेका थिए। त्यो घटनाले भ्रष्टाचारीको मुखै नहेर्ने ओलीको बहुचर्चित अभिव्यक्तिलाई समेत व्यङ्ग्य गरेको छ। वरिष्ठ अधिवक्ता भण्डारी केही सहयोग नै नभए झैँ मुद्दा चलिरहेको र दोषी ठहर भएको व्यक्तिबाट सहयोग लिनुलाई गलत कदम भन्छन्। एमाले कार्यकर्ताहरूबाट लेबी उठाएको थियो। स्रोत साधनको हिसाबले सबैभन्दा ठुलो पार्टी छँदै थियो, त्यस्तो गल्ती गर्नु हुँदैन थियो, उनी भन्छन्। सरकारमै बसेका पार्टीले मिनबहादुरबाट ठुलो रकम लिनुको अर्थ स्पष्ट रहेको छ। मिनबहादुरको यति ठुलो खर्च सत्ताको नेतृत्व गरेकाले पार्टीले स्वीकारेपछि भन्ने पर्छ मुलुकमा अब सदाचार भन्ने विषय रहेन। भाटभटेनीका सञ्चालक मिनबहादुर कुनै समयमा माओवादी अध्यक्ष प्रचण्डसँग निकटता सम्बन्धमा रहेको भनी सार्वजनिक वृत्तमा चर्चा हुने गर्थ्यो। गत वर्ष पुष्पकमल दाहाल प्रधानमन्त्री भएका बेला ललिता निवासमा प्रकरणको जग्गा कागजात किर्ते गरेको आरोपमा उनी पक्राउ परेका थिए। त्यसपछि प्रचण्डसँगै निकै बेचिएका गुरुङ एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न पुगेका थिए। त्यस लगत्तै ओलीले गुरुङलाई पक्राउ गर्ने सरकारी रवैयाको आलोचना गरेका थिए। दानवीरको रूपमा एमालेप्रति गुरुङको पछिल्लो झुकावलाई कतिपयले माओवादीप्रति आक्रोश प्रतिक्रियाको रूपमा पनि बुझेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद एवं अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्ले जग्गा दान भनिएको घटनालाई दान होइन, सङ्गठित भ्रष्टाचारको पछिल्लो अभ्यास भन्न रुचाउँछन्। उनी भन्छन्, यति ठुलो सहयोग दिन साथ राज्यका नीति नियमहरू प्रभावित हुने भए। भोलि मिनबहादुरले जे मागे राज्यले त्यही दिने अवस्था बन्यो। वाग्ले भन्छन्, अख्तियार अदालत सबैतिर एमालेको पकड रहेको छ। अब सबै निकायबाट उनीमाथि हुने काम कारबाहीको प्रभावित हुने खतरा रहेको देखिन्छ। पूर्व सचिव कृष्ण ग्यावालीको अभिव्यक्ति उद्धृत गर्दै उनी कुनै अपेक्षा नै नराखी गरिने सहयोगलाई दान भन्नु शब्दकै रूपमा दुरुपयोग हुने बताउँछन्।